नमस्कार, आजको 31 नम्बर पाठ हेरौँ है त। 31 नम्बर पाठमा के रहेछ अनि यहाँहरू कहाँ हेरिरहनु भएको छ भनेदेखि चितवनको पेन्गुइन कन्सल्टेन्सीबाट मेरो नाम श्यामराज पाण्डे है त। आज 31 नम्बर पाठ पढ्दैछौँ। यसमा के के रहेछ हेरौँ। यसले पहिला त फोक्चाङ भनेको हेरौँ। फोक्चाङ भनेको के? यसलाई म कलर थोरै फरक बनाएँ। फोक्चाङ भनेको के? सिम्पल भाषामा भने फोक भनेको कपडा, फोक भनेको के अरे कपडा। अब जाङ भनेको चाहिँ डेकोरेसन गर्नु, जस्तै अब वाजाङ हादा, वाजाङ हादा भनेको के अरे डेकोरेसन गर्नु, जाङ भनेको डेकोरेसन भयो है त। अनि छाङसिक योङफुङ भन्यो भने छाङसिक भनेको के अरे डेकोरेसन गर्ने, योङफुङ भनेको बस्ती भनेपछि जाङ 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 भनेको यसको अर्थमा के आयो? डेकोरेसन गर्नु। फोक भनेको के रहेछ अरे कपडा। फोक भन्ने कपडा कसरी थाहा हुन्छ? जस्तो हानबोक भन्ने थाहा भयो, हानबोक भन्ने कपडा, उइबोक कपडा है, अब थुप्रो भयो होइन, बोक भनेको कपडा। अब यो फोक्चाङका सिनोनिम, अब बोकको होइन, अब हामी फोक्चाङका सिनोनिम के के हुँदो रहेछन् भनेर हेरौँ है त। यसलाई ओछारिम पनि भन्दो रहेछ। ओछारिम भनेको कपडा लाउने स्टाइल भन्ने भयो है। अनि अर्को उइसाङ पनि हुँदो रहेछ, अनि उइबोक पनि हुँदो रहेछ। यो हामीले कपडाका सिनोनिम लाउनेहरू है त। छेबोक पनि हुँदो रहेछ कपडाका सिनोनिमहरू। अनि त्यसपछि फोक्सिक पनि हुँदो रहेछ। यी सब यहाँहरूले पढ्नुपर्ने कुरा हो। सबै एउटै सिनोनिम भए पनि अलिक फोक्सिक भन्यो भने अलिकति ट्रेडिसनल परम्परागत खालको कपडा है, तर त्यति धेरै छुट्याउनु पर्दैन यहाँले, परम्परागत हो भनेर। अब खुन्मु भनेको काम, यसलाई अर्को कलर बनाऊँ। खुन्मु भनेको काम, कामका सिनोनिमहरू के के हुन सक्छन् कामका, होइन त। अब यसलाई अम्मु, अरू अरू भन्नुहोस् यहाँहरूले पनि जान्नुहुन्छ भने इल, इल, नोदोङ, अरू अरू। अब छाकप पनि हुन्छ। छाकप भन्यो भने अलिकति मेलो भन्ने हुन्छ है, छाकप भन्यो भने मेलो। अब खुल्लो काम, अब सिक्मु भनेको नि काम है त। यी सब कामका सिनोनिमहरू भयो है त। छाकप भन्यो भने अलिकति मेलो भनिन्छ। मेलो भन्ने बुझ्नुहुन्छ, आजको कामको मेलो है त। नेपालीमा यहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? छाकप भनेको आजको काम। अब थेदो भनेको चाहिँ आचरणले, थेदो भनेको चाहिँ आचरण। यसको सिनोनिमहरू लेखौँ। यसलाई छासे, छासे भनेको पोज। अनि अर्को चाहिँ हेङदोङ, हेङदोङ भनेको नि व्यवहार है त। अलिकति नजिक नजिकका शब्द लाउनु, ठ्याक्कै यता साह्रै नै एकदमै पुरै सिनोनिम चाहिँ होइन, त्यही पनि नजिक नजिकका शब्द है त। अब यसको यसो व्याख्या हेरौँ है, यसलाई के व्याख्या गर्ने त, यसको व्याख्या के हो भन्नुहुन्छ भने थाइनेगे, थाइनेगे अरू मान्छेलाई थेहानुन, थेहानुन व्यवहार गर्ने हेङदोङ भनेपछि यसको चाहिँ व्याख्या हो यो। के भनेर भन्नु भने त थाइन भनेको के अरे अरू मान्छे है त, नाम भन्छ के अरे अर्को मान्छेलाई, एगे भनेकोलाई थेहानन भनेको व्यवहार गर्ने, अर्को मान्छेसँग व्यवहार गर्ने हेङदोङलाई चाहिँ थेरो भन्दो रहेछ। थेदो, थेदो भने हामी नेपालीमा के भनौँ? आचरण अथवा एटिच्युड भन्दो रहेछ के अरे। यो चाहिँ यसको व्याख्या भयो। अब हामी अगाडि बढौँ। अब यसलाई नपढिकन सिधै हामी यसमा जाउँ। फोक्चाङ रे, फोक्चाङ भनेको कपडा लाउने रीति, कपडा लाउने रीति। ल कति बनाऊँ, यति बनाएर ठिक होला कि। ल फोक्चाङ भनेको कपडा लाउने रीति है त, कपडा लाउने रीतिको सम्बन्धी शब्द। त्यसो गऱ्यो भने एकैचोटि यहाँ सबै अट्छ कि जस्तो भयो, एकैचोटि हटाउन सक्यौँ भनेदेखि हाम्रो समयको बचत हुन्छ। ल छाकबोक भनेको काम गर्ने कपडा। अब यसलाई खुन्मुबोक भन्न पनि सकिन्छ, खुन्मु काम गर्ने कपडा, छाकबोक खुन्मुबोक काम गर्ने कपडा। खास गरी यो कसले लाउँछ? काम गर्ने मान्छेहरूले। अब अफिसको मान्छेहरूले अलि होइन है त। युनिफर्म भनेको युनिफर्म भयो, युनिफर्महरू विभिन्न हुनसक्छ, यो अङ्ग्रेजीबाट आएको शब्द हो। छङजाङ भनेको फर्मल कपडा, फर्मल, फर्मल भन्ने बित्तिकै अब युनिफर्म र फर्मलमा के हुनसक्छ? युनिफर्म चाहिँ टी सर्ट मात्रै हुन सक्छ, हाफ प्यान्ट पनि हुनसक्छ। जस्तो खेलाडी सन्सुको कपडा के हुनसक्छ? फानफाजी हुनसक्छ। युनिफर्म चाहिँ पातलो हुन सक्छ, बाक्लो हुन सक्छ है। अनि आफ्नो एउटा नाम लेखेको हुनसक्छ, युनिफर्ममा चाहिँ एउटा युनिक बनाउनलाई चाहिँ नाम लेखिएको हुनसक्छ। छङजाङ भनेको फर्मल कपडा भनेको नेपालको हकमा फर्मल कपडा भन्यो भने केटीको के होला? साडी होला होइन, केटा मान्छेको चाहिँ अब कोट प्यान्ट होला अथवा केही होला, त्यो फर्मल कपडा भनेको फर्मल है त। याङ बोक भनेको चाहिँ, बोक भनेको त कपडा हामीले यहाँ अघि नै माथि हेरिसक्यो। याङ भनेको, याङ भनेको के यहाँले भन्नुहोस् त? याङ भनेको वास्तवमा सयाङको छोटकरी रूप हो कि। सयाङ भनेको याङको अर्थ चाहिँ अब सयाङ भन्छ, सयाङ भनेको पश्चिमेली ढाँचा हो। याङको अर्थ त छोटकरी बनाएर सयाङ भने सयाङ लुकेको छ, सयाङ बोक भन्न खोजेको पश्चिमेली शैलीको कपडा भनेको सिधै कोट प्यान्ट भयो। यसले त टाई पनि लगाएको रहेछ है त। टाई लाउने मान्छे मलाई त्यस्तो मन पर्दैन, देख्दै रिस उठ्छ है त। तपाईँलाई रिस उठ्छ कि उठ्दैन? टाई लगाएको मान्छे देख्यो भने पनि रिस उठ्छ। अब अगाडि खाराइप्ता भनेको चाहिँ खाल्दा गर्नु भनेको चेन्ज गर्नु, इप्ता भनेको लगाउनु है त। अब कोरियनको चलन के छ भन्नुहुन्छ भने अब कपडै नलाएको छ भनेदेखि त्यसलाई लगाउनलाई इप्ता, तर कपडा त हरेक बेला लगाएकै हुन्छ नि त, त्यो हुनाले कपडा चेन्ज गर्ने भन्छ कि। हामी के भन्छौँ? कपडा लगाएर हेर्नुहोस् भन्छौँ, होइन, कोरियनले कपडा चेन्ज गरेर हेर्ने। खाराइप्ता भनेको खाल्दाबाट आएको। यसको मेन भर्ब चाहिँ के हो भने खाल्दा अनि प्लस यो इप्ता, खाल्दा। खाल्दाको मिनिङ तिनवटा हुन्छ, यहाँले जान्नुभएको छ भने भन्नुहोस् त। जोत्नु हुन्छ, अर्को के हुन्छ?
घोट्नु अथवा धार लाउनु उनीहरू हुन्छ। यो घोट्नु अथवा धार लाउनु भनेको सबै पढ्नुपर्छ, यो पढ्नुपर्ने कुरा आए। अनि 3 नम्बरमा चाहिँ चेन्ज गर्नु भन्नु है त। ल, यो चाहिँ चेन्ज गर्नु अन्तर्गत आयो। अब यो खाल्टाहरू कहाँ कहाँ परेको हुन्छ भन्नुहुन्छ भने अब खारा सिन्दा भन्ने भेटिन्छ। खारा सिन्दा भने के भयो? कपडा जुत्ता चेन्ज गर्नु सिन्दाले गर्दा होइन। खारा थादा भन्यो भने के हो? गाडी चेन्ज। यस्तो यस्तो हुँदो रहेछ। हामीले चलेका अरू अरू पनि हुन्छ, यसबाट कोरियामा चलेका अरू पनि छन्, तर हामीले भेटाएन। अब हामीले नभेटाएको कुरालाई पढ्न आवश्यक छैन। अब फत्ता भनेको फुकाल्नु, फत्ता भनेको कपडा फुकाल्नु नै हो। इप्ताको एन्टोनिम हो, इप्ताको एन्टोनिम हो होइन। तर चाहिँ कहिलेकाहीँ छुटकारा पाउनु, फत्ताको अर्थ चाहिँ छुटकारा पाउनु, भाग हुनु पनि भन्छ है त। कहिलेकाहीँ यसको साहित्यिक अर्थमा चाहिँ छुटकारा पाउनु, भाग हुनु है, त्यहाँबाट उम्किनु भन्ने अर्थ पनि आउँछ फत्ताको। ल, अब थान्सुरुल छामगुदा, छामगुदा भनेको लक गर्नु भनेको, छामगुदा भनेको लक गर्नु। अब जस्तो छामगुदा भनेको जहाँ पनि लक भनेको, यसले चाहिँ बटन अफ भनेको पनि छामगुदा भनेको लक गर्नु, लक गर्नु भनेको लगाउनु भयो। थान्छु भनेको टाकलाई लक गर्नु भनेको हो। थान्सुरुल फुल्दा अरे टाकलाई फुकाउनु, फुल्दा भनेको फुकाउनु। अब फुल्दाको त हामी कहाँ कहाँ परेको हुन्छ धेरै नै पहिला घरिघरि लेखेको हुनाले नलेखौँ, त्यही पनि यहाँले जान्नुहुन्छ भने फुल्दाको परेको सुनाउनुहोस् त कहाँ कहाँ परेको हुन्थ्यो अरे? मरी फुल्दा भन्यो भने कपाल फुकाउनु, अरू नथु फुल्दा, बोल्थु फुल्दा भन्यो बोल्ट फुकाउनु भयो होइन। फारामी फारा अर्को बबाट भयो, फाराम फुल्दाको चाहिँ यो बबाट आउँछ है त। ल अर्को सिथ्री के अरे सिथ्री फुल्दा टेन्सन फुकाउनु, अरू थुप्रो हुन्छ नि। अब सो फुल्दा भन्यो भने गाई फुकाउनु त्यो त भइहाल्यो। सुल फुल्दा भन्यो भनेदेखि डोरी फुकाउनु, छिम फुल्दा भनेको लगेज खोल्नु है, थुप्रो हुन्छ, धेरै हुने भयो। अब त्यहाँ नपढौँ। टाँकलाई फुकाउनु, यसले टाँक फुकाएको छ है त, यसले टाँक लगाएको रहेछ। अब अगाडि चिफरुल ओल्लिदा, जिपर भनेको अङ्ग्रेजीको जिपरबाट आएको, जिपरलाई चाहिँ ओल्लिदा अरे, ओल्लिदा भनेको उचाल्नु, ओल्लिदा भनेको उचाल्नु। यसको अर्को अर्थ के हुन्छ नि, साहित्यिक अर्थमा यसको अर्थ के हुन्छ होला भन्नुहोस्? टक्राउनु भन्ने हुन्छ नि। फेरि जहाँ टक्राउनु कसैलाई दिन पर्यो, ठुला मान्छेलाई दिन पर्यो भने ओल्लिदा भन्छ, त्यो चाहिँ उचालेको भनेको टक्राएको भन्ने अर्थ हुन्छ। सुदाको हायर फर्म पनि भयो सुदा। अब जिफलाई नेरिदा, नेरिदा भनेको झार्नु है, नेरिदा भनेको झार्नु, जिपरलाई झारेको भनेको चाहिँ अन गर्नु। ठिक उल्टो हुँदो रहेछ नि त, उचाल्यो भनेदेखि लगाउनु हुँदो रहेछ है, अनि नेरिदा झार्नु भन्यो भनेदेखि खोल्नु हुँदो रहेछ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो, यो नै खुब आउँछ, यसलाई खुब आउँछ, यसलाई यहाँहरूले ख्याल गर्नु होला। ल अब नेक्थाइलाई मेदा, मेदा भनेको चाहिँ बाँध्नु, मेदा भनेको बाँध्नु है त, टाई गर्नु मेदा। अब यस्तो यो मेदा भनेको भयो, अब झोला बोक्नु भन्ने हुन्थ्यो, यो चाहिँ झोला बोक्नु भन्ने अर्थ आउँथ्यो। तर यहाँहरूले चाहिँ परीक्षामा है, अब हाम्रो लोकलहरू परीक्षामा चाहिँ यो मेदा यो मेदा भन्ने होइन, बालुवालाई के भन्छ, बालुवालाई चाहिँ यो मोरे भन्छ, अनि के अरे पर्सीलाई अनि के भन्छ बालुवालाई तल्लो मोरे, तल्लोको चाहिँ बालुवा हो, माथिको चाहिँ पर्सी हो। तर काठमाडौँको जुन कोरियनले बनाएको परीक्षामा यस्तो दिँदैन, यस्तो आउँदैन, अक्षर लेख्नेकोमा यस्तो चाहिँ भेटिन्न है। तर हाम्रो यहाँ लोकल परीक्षामा हाम्रो नेपालभित्रको टिचरहरूले हामीले जस्ता बनाएको परीक्षामा यस्तो भेटिन्छ, यो चाहिँ भेटिए पनि धेरै सिरियस चाहिँ हुनु पर्दैन है त। बरु यहाँहरूले मेदाको सट्टा के हुनसक्छ, बाँध्नुको सट्टा चाहिँ छामगुदा लक गर्नु, त्यो छामगुदा र मेदाको फरक के छ हो, यो चाहिँ बुझ्न राम्रो हुन्छ। तर यो लेखाइको फरकमा चाहिँ जान्न परेन। जस्तो नेपालीमा भनौँ भने उदाहरणको रूपमा नेपालीमा यो फुल भन्यो भने फ्लावर हो होइन, यो फुल भन्यो भने अन्डा हो, यस्तो क्वेसन आउँदैन, यस्तो क्वेसन चाहिँ आएन, आउँदैन है। किन आउँदैन भन्दाखेरि हामीलाई चाहिँ त्यो भाषामा कोरियन मान्छे पनि झुकिन्छ, कोही कोही कोरियन मान्छेहरू यसैमा पनि झुकिन्छन्, त्यो हुनाले त्यो भाषाको त्यस्तो भन्दा पनि त्यो कुरा बुझ्छ कि बुझ्दैन भन्ने आउँछ है त। ल अगाडि बढौँ। नेक्थाइलाई मेदा, मेदा भनेको बाँध्नु, टाई बाँधेको है त। अन्त्यमा नेक्थाइ फुल्दा, फुल्दा भनेको फुकाउने, यहाँ फुल्दा पढेको यहाँ पनि आएछ है, फुल्दा भनेको फुकाउनु है त, टाई फुकाउनु भनेको। अब थान्चङ आधा, अब यसलाई यसैमा लेख्न सकिन्छ, सकिन्छ होला, धेरै छैन जस्तो छ। थान्चङ आधा भनेको चाहिँ ट्याक्क यसलाई अलिकति फर्मल हुनु, टक्क हुनु भनेको है त। नेपालीमा हामी टक्क हुनु खुब राम्रो हुन्छ है, टक्क हुनु, चिटिक्क हुनु भन्दा पनि टक्क हुनु राम्रो हुन्छ। चिटिक्क हुनुको नजिक त पनि हो, चिटिक्क हुनु, टक्क हुनु भनेको। जस्तै यसलाई बुझ्नको लागि अब मतिर हेर्नुभयो भने म यहाँलाई सजिलो बनाउँछु है त। अब मलाई अहिले हेरिराख्नु भएको छ भने थान्जाङ आधा, अहिले म थान्जाङ आधा यतिको बेला मलाई थान्जाङ आधा भनिदिए हुन्छ है, मान्छे पनि हेर्दा हल्का हल्का हेर्छमै जस्तो देखिन्छ के अरे। तर अहिले जुन मैले यस्तो गरेँ नि, अहिले यो मेरो चाहिँ अहिले थान्जाङ आधा होइन, अब म थान्जाङ आधा छैन, एउटा यस्तो छ एउटा यस्तो छ, चिटिक्क त छु नि म त चिटिक्क छु, तर चिटिक्क भन्दा पनि व्यवस्थित भनेको है त, व्यवस्थित हुनु भनेको। अब यहाँले बुझिहाल्नु। अब यहाँ जस्तो अब यो अहिले मैले बुझाएँ भने टक्क यहाँले बुझ्नुभयो भने ठक्क छ है त। थान्जाङ आधा भनेको व्यवस्थित हुनु, कहीँ गल्ती गरेको छैन, टक्क गरेको छ, यहाँ चस्मा लगाएको छ, अनि अब कहीँ एउटा यहाँ चाहिँ मोजा नलाउने, यहाँ जुत्ताको तुना चाहिँ बाहिर हुने, पोखिने केही भएको छैन, त्यो नै व्यवस्थित हुनु भनेको है त। ल थान्जाङ आधा भन्ने हेरौँ है।
ए सकियो। थान्जाङादा भनेको व्यवस्थित हुनु, चट्ट हुनु। यसलाई अर्को शब्दमा के भन्न सकिँदैछ? व्यवस्थित हुनु। अब से भनेको न्यु। अब यसका सिनोनिम के के हुन सक्छ? सेरोन, से भनेको सेरोन भनेको न्यु हुन्छ, सेबाट सेरोन, यहाँ ठाउँ पुगेन। एजन भनेको पहिला, छन भनेको के अरे पहिला, ए भनेको के अरे प्री, प्री पहिला, छन भनेकै पहिला, ए भनेको नि प्री, प्री पहिला भनेको पहिला भयो। खुरत्था भनेको त्यस्तो हुनु, गिरत्था भनेको यस्तो हुनु, खुरत्था भनेको त्यस्तो हुनु, छरत्था भनेको ऊ त्यस्तो हुनु, तर त्यो अलिक कम प्रयोग हुन्छ। छाकफादा भनेको काम गर्नु, छाकप भनेको अहिले हामीले यहाँ लेखेका थियौँ, छाकफादा भनेको मेलो भनेर लेखेको थियौँ, मेलो भन्नाले काम गर्नु, कुनै निश्चित काम गर्नु भन्ने अर्थ लाग्छ। आन्जनादा भनेको सुरक्षित हुनु, आन्जन भनेको सुरक्षित है त, आन्जनको सुरक्षित भयो। अनि के हो? इक्सो केजिदा भनेको परिचित हुँदै जानु। अब इक्सो केजिदा भनेको यसलाई म माथि नै ल्याउँछु भयो, साह्रै नै एउटा शब्द भए पनि साह्रै नै कम देखियो। इक्सो केजिदा भनेको चाहिँ परिचित हुँदै जानु अरे। इक्सो खादा भएको भए परिचित हुनु, हेजिदा भनेको परिचित हुँदै जानु अरे। अहिले अब के हुन सक्छ? छिने छिदा, छिने छिदा, छिने जिदा, छिने छिदा, पक्कै पक्कै यो छमा म कन्फ्युज भएँ। छिने छिदा भनेको नि हितैषी हुँदै जानु, परिचय हुँदै जानु, नजिक हुनु भनेर भनेको। ल अब अगाडि हेरौँ है त, कुनै त्यस्तो छैन। अब उच्चारण गर्ने कुरा रहेछ यहाँ त। ल उच्चारण गरौँ है त, होइन जोडा मिलाउने हो, उच्चारण गर्ने होइन, जोडा है त। अब यो यहाँ यताबाट जोडा मिलाउनु, जिफहरू ओल्लिँदा भनेपछि यही भयो, सिधै भयो। थान्सुरुल छामगुदा तलको भयो, थान्सुरुल फुल्दा सेकेन्डमा भयो, नेक्टाइलाई मेस सयो बाँधे है त। अब त्यही पनि यहाँले यसलाई एकदमै ख्याल गर्नु होला, परीक्षामा आउने जिफहरू उच्चारण गरौँ न त। जिफहरू ओल्ल्या सयो, थान्सुरुल छामगा सयो, छामगुदा लग लागेको छ होइन, थान्सुरुल पुरा सयो, अन्त्यमा नेक्टाइरुल मेदाबाट मेस सयो, पास्ट टेन्समा रहेछ, बनाइसकेको हुनाले या गरिसकेको हुनाले पास्ट टेन्स बनायो। अब फोइदा भन्ने त एकदम सहिलो छ, यो ग्रामर एकदम सहिलो ग्रामर भएको हुनाले मैले छुट्टै फाइल बनाइनँ। सबभन्दा पहिला त फोदा भन्ने जान्नु पर्यो। यसको सूत्र के थियो अरे? अ आ य हादा छ भने हे, अनि त्यहाँबाट के हुन्थ्यो? फोदा। सरी, फोदा भनेको त हेर्नु थियो, सरी फोदा भनेको हेर्नु। अब यसमा चाहिँ फोइदा भन्ने थपियो भनेपछि यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि देखिनु भयो। देखिनु भनेपछि यसको अर्थ के भयो? आफ्नो धारणा, आफ्नो धारणा आउनु भयो, त्यसको बारेमा आफ्नो धारणा आउनु रहेछ है त। आफ्नो चाहिँ कस्तो नुकिँदा आउँछ अरे है, कस्तो नुकिँदा फिलिङ आउँछ, कुन फिलिङ आउँछ भनेर चाहिँ आउँदो रहेछ। त्यसकोमा मेरो यो फिलिङ छ, यस्तो देखिन्छ भने रियल नहुन सक्छ तर त्यस्तो देखिन्छ भनेर आउँदो रहेछ। जस्तो महँगो देखिन्छ, सस्तो देखिन्छ भन्ने चाहिँ हुँदो रहेछ। यो चाहिँ प्राय चाहिँ मुख्यतः सबभन्दा यहाँले ख्याल गर्नुपर्ने, यसलाई हाइलाइट गर्ने, अर्को किताबमा अगाडि छ भने यसलाई हाइलाइट गर्नुहोस् है त। छुरो भनेर भन्यो, छुरो मुख्यतया ह्याङयाङसामा हुन्छ अरे भनेको के भन्नु क्वालिटी भवमा, प्राय चाहिँ क्वालिटी भवमा भनेर हुन्छ। तर त्यसो प्राय क्वालिटी भवमा हुन्छ भनेदेखि एक्सन भवको उदाहरण कुनै हुन्छ? खै मैले एक्सन भवको उदाहरण कुनै पनि भेटाउनु, किनभने यसले प्राय लेखो नि, प्राय लेखो है, हाम्रो किताबलाई छुन त मिल्दैन, त्यही पनि ह्याङयाङसामा हुन्छ भन्ने हुन्छ। प्राय भन्ने नै काट्दिउँ, मुख्यतया भन्ने काट्दिउँ, सिधै केमा हुन्छ अरे क्वालिटी भवमा परेको हुन्छ अरे। यस्तो देखिन्छ, महँगो देखिन्छ, सस्तो देखिन्छ होइन। अब खाना त मलाई एकदम चर्को जस्तो लाग्छ है, नुनै नुन हालेको छ अरे के, चर्को जस्तो लाग्छ भन्न पऱ्यो भने काम लाग्दो रहेछ। ल अरू पनि हेरौँ त। अब के बनाऊँ भन्दाखेरि कुनै एकजना साथीलाई यसो हेरेको त यसरी बसे, यसरी बसेर यो त यहाँ पुगिसक्यो, यसरी बसेर उहाँ पुगिसक्यो, अनि त्यसपछि यसो हेरौँ कस्तो छ भन्दा शरीर थाके जस्तो छ भनेपछि थकित देखिन्छ भन्न पऱ्यो भने थकित हुनुलाई के भन्छ? फिगोन आधा, फिगोन आधा। अब आधाको के हुन्छ यसमा? हे, आधाको हे, फोइदाको के हुन्छ? फोइदा। इमा इन्डिङ भएपछि के हुन्छ? य, फोय, यो। यसको अर्थ के भयो? थकित देखिन्छ। मेरो विचारमा उहाँ थकित हुनुहुन्छ है त, मेरो धारणामा उहाँ चाहिँ थकित देखिनुहुन्छ भन्ने हुँदो रहेछ। सहिलो भयो है। अब कुनै पनि सामान हेर्नुहोस्, एकदमै बक्समा राखेर तपाईँलाई गिफ्ट ह्याम्पर आयो भने गिफ्ट पाउनुभयो होइन, सनबोल पाउनुभयो, अब बक्समा राखेर एकदम गरुङ्गो खालको टक्क एकदम दामी बक्समा आयो भनेदेखि तपाईँलाई कस्तो लाग्छ? महँगो जस्तो लाग्छ भन्न पऱ्यो भने महँगोलाई के भन्छ? फिसादा। फिसा आमा इन्डिङ भएको के हुन्छ नि? आ नै हुन्छ। अनि के हुने? फिसा। फोइदाको के भयो? फो। इदाको अथवा सिधै फर्मल बनाउनु सकिन्छ, फोइम इदा बनाउनु सकिन्छ। इन्फर्मल बनाउने हुन्छ, फर्मल बनाउने हुन्छ। यहाँ चाहिँ इन्फर्मल बनाएको हुन्छ है त। ल सहिलो छ। यसमा के हुन्छ अरे? आफ्नो धारणा यस्तो देखिन्छ, महँगो देखिन्छ, सस्तो देखिन्छ, उहाँ मान्छे त एकदमै ह्यान्डसम जस्तो देखिन्छ, स्वस्थ देखिन्छ भन्न चाहिँ सकिन्छ। ल यतातिर हेरौँ। अब यहाँले यसमा के ख्याल गर्नु पर्यो? फेरि मैले दोहोऱ्याएँ, ह्यङसामा हुँदो रहेछ भनेको क्वालिटी भावमा मात्रै हुँदो रहेछ। छागो बोकी चोम छागा पोइन्दे, छाक्ता भनेको के नि? सानो हुनु, सानो हुनु। छागो बोक चाहिँ यस्तो छाक्ता भनेको सानो, सानो देखिन्छ। नुन्दै भने नुन्दै नुन्दै भने कस्तो अरे, कस्तो ग्रामर अरे, जहाँ पनि आउँदा जे पनि हुनसक्छ, यस पछाडि जे लेख्न पनि सक्छ उसले।
फुलफेन आजी आनायो, गाह्रो हुन्न, असुविधा छैन। छाकब चाहिँ यसो सानो देखिनेमा गाह्रो छैन, अलि असुविधा छैन। के हो? फिर्यो अम्न अनावश्यक मुल्गनुल छिउनिका हटाएकोले अनावश्यक वस्तुलाई छिउदा भनेको के अरे हटाउनु। यो जिउदा भनेकोमा के हुन्थ्यो नि? इरेज गर्नु, इरेज गर्नु, मेट्नु भन्ने हुन्थ्यो भने यो चाहिँ हटाउनु। छिउदाको सिनोनिम के हो? अप्सेरा, अप्सेरा अथवा छेका आधा क्विट गर्नु भन्ने है त। छिउनिका कटा के अरे हटाएकोले गर्दा थाङ्गी नल्ब भयो। नल्ता भनेको के नि? फराकिलो, फोइदा भनेको देखिन्छ, फराकिलो। थान्सुरु छामगुनिका, थान्सुलाई छामगुदा लक गरेकोले, टाँकलाई चाहिँ लक गरेको रे थानजाङे भयो भनेको थानजाङ आधालाई हामी के भनौँ? व्यवस्थित देखिन्छ। ल अरू के हुनसक्छ ल भन्नुहोस् त यहाँहरूले, थानजाङ आधाको के हुनसक्छ? चिटिक्क, ल त पनि ठिकै हो, तर व्यवस्थित राम्रो हुन्छ है। ल चिटिक्क हुनको लागि कस्तो हुनसक्छ भन्नुहुन्छ भने कपडाहरू चाहिँ टक्क सर मिलाएर लगाएको, यो तलमाथि भयो भने बरु फरक परेन, सफा भएको होइन, त्यस्तोलाई चिटिक्क भन्छ भने व्यवस्थित भनेको जस्तो फर्ममा बस्नु पर्ने हो त्यस्तै फर्ममा बसेको कि। अब को जस्तो देखिन्छ भन्दाखेरि जस्तो विदेशका पाहुनाहरू आए यताउति कुनै ठुलो ठुलो समारोह भयो भनेदेखि सब मान्छे व्यवस्थित हुन्छ, ट्याक्क व्यवस्थित भएर जस्तो जे गर्नुपर्ने हो त्यही लगाएको हुन्छ। ल अब अगाडि हेरौँ। अनि हामी मान्छे मरेको ठाउँमा कोरियनमा जानु पर्यो भने, मान्छे मरेको ठाउँमा कोरियामा त्यो अब छाङ्ने सिक्चाङमा जानु पर्यो भने चिटिक्क पर्न हुँदैन, त्यति बेला चाहिँ चपचिट्ट परेर जानु हुँदैन, तर व्यवस्थित भएर चाहिँ जानुपर्छ। व्यवस्थित भनेको जहाँ पनि हुनुपर्छ है त। त्यति बेला चिटिक्क पर्नु भएन, त्यति बेला कस्मेटिक लगाउन, महँगो महँगो कपडा लगाएर जानलाई होइन, गगल्स लगाएर जानु भएन मलामी हुन जाँदाखेरि कोरियनमा है। तर चाहिँ व्यवस्थित चाहिँ हुनु पर्यो। त्यो व्यवस्थित त हरेक ठाउँमा काम लाग्छ। व्यवस्थित कहाँ काम लाग्दैन होला? आफूले एक्लै कोठामा बस्दाखेरि व्यवस्थित हुनु परेन, एक्लै कोठामा बस्दा जसरी बसे नि भयो है। ल त्यो फरक होला, त्यो त धेरै चाहिँदैन। ल अब के बनाउनु रहेछ यहाँ, यसलाई हेरौँ त के रहेछ। यो तलको रहेछ, यो चाहिँ वाक्य बनाउने हो। बोल्दा बोल्दै हेरौँ के रहेछ, थाहा हुन्छ। खोयाङेछ खाजोकदरी भाषा आएर अरे उच्चारण गर्नु। यो छोथाबाट बनाउनु रहेछ, यहाँ रहेछ नि त। के भुनी छोवा भयो ने खोयाङेछ खाजोकदरी परिवारहरू वासयो आएर हो। फुलको गिगा आज मासिस पोयो। अर्काले भन्छ छेगा मान्दुन गन्दे बनाएको हो। तुस्या पोसेयो। खुसिदा भनेको जिउनार गरी हेर्नुहोस्, खाइ हेर्नुहोस्, खाइ भम है त। सिनसुसी फिगोने पोयो थकित देखिनुहुन्छ। अझै इरी निके पुन्नासयो ढिलो काम ढिलो सकिएको। साङजारुल काछी थुरा चुल्लेयो, थुल्दा भनेको उठाउनु, थुरा चुल्लेयो भनेको उठाइदिनुहुन्छ भनेर भन्यो। ए चुल्कायो रहेछ है, त्यसरी चुल्कायो तर यसो उठाइदिन रहेछ। नमु मुग, हामीले के पढ्दैछौँ रे? मुगव पोयो ने 감사합니다 धन्यवाद छ अरे। फोइदा भनेको देखि मुगप्ताको के हुन्छ अरे? मुगव। अब खाली ठाउँ भर्ने रहेछ, खाली ठाउँ भरौँ त के के रहेछ? नल्ता भनेको के अरे? फराकिलो हुनु। छाक्ता भनेको के अरे? सानो हुनु। आफुदा भनेको बिरामी हुनु अथवा के हुन्छ? दुख्नु। अनि फुलफेनादा भनेको असुविधा हुनु, असुविधा अथवा अप्ठ्यारो हुनु भनेको है त। फेरि फ्यानादा भनेको सुविधा सजिलो, अनकन्भेन्सियस भनेको है त। खाल्लोसी उइजागा, खाल्लोसीको उइजा, उइजा के हुन्छ अरे? कुर्सी। अब आनी हो आज फ्याने हो आन्जा खोल्ले हो बसी हेर्नुहुन्छ अरे, आन्जा खोल्ले हो बसी हेर्नुहुन्छ भनेपछि कुर्सी कस्तो होला? फुलफ्यान आधा बनाउनु पर्यो। यसलाई के बनाउनु पर्यो? फुलफ्यान आधाको फुलफ्यान हे फोयो बनाउनु पर्यो। फुलफ्यान हे फोयो। तपाईँको के देखिन्छ अरे? अब असुविधा देखिन्छ। यसलाई त्यहाँ यहाँ यसलाई यहाँ लेखेको भए हुन्थ्यो। छायासी अनि के भनेछ? माजायो सही हो, खामगिए खल्यछ रुगाउकी लाएर मरिगा चो माफायो भनेपछि आफुदाको के हुन्छ अरे? आफुदाको भन्नुहोस् त आफा हो यो बिरामी देखिनुहुन्छ है त। के हो? युसुफुसी छागबोकी चोम, छागबोक भनेको के अरे? काम गर्ने कपडा। यसो अब के होला? अब तल जाम चोगुम छाक्चिमान सानो भए तापनि खेन्छान आयो भनेपछि छाक्ताको के हुन्छ? छाक। छाक्ताको के हुन्छ? छागायो हुन्थ्यो अरे, छागा फोयो। अझ यता पनि रहेछ नि त, फुलफेने आजी आना सानो देखिन्छ। छाक्ताको के हुन्छ अरे? छागायो। छाक्ताको के हुन्छ अरे? छागायो। त्यसमा पैदा थपियो। ल अब छिन्सुसी फाङ्गी कोठा, अब बाँकी रहेको हेर्ने भयो के अरे? नल्ता के हुन्छ नि? नल्ब फोयो, फराकिलो देखिन्छ। छिन्सुसी कोठा फराकिलो देखिन्छ नि त, खुरच्छ्यो त्यस्तो है, खुरच्छ्यो त्यस्तो है। आन्सनन युज नगरेको मूलगनी छिवासयो, युज नगर्ने सामानलाई छिउदा हटाएँ, युज नगर्ने सामानलाई पास्ट टेन्समा हटाएँ, प्रयोग नहुने सामानलाई हटाएँ। ल त्यस्तो रहेछ है त। अगाडि हेरौँ।
डायलग हेरौँ के रहेछ। खालुसी से छागो बोकी नयाँ काम गर्ने कपडा माउमे थुरायो मन पर्यो। माउमे थुल्दा भने के अरे मन पर्नु ने हजुर मन पर्यो फाजाङनिम से छागो बोकी येजने छ, येजन भनेको के पहिला, पहिलाको। फेरि हेरौँ ने फान्जाङ हजुर फान्जाङ, यो फान्जाङलाई भनेको रहेछ। से छागो बोकी नयाँ काम गर्ने कपडा एजाने पहिला, एजानेलाई यो पनि फाल्न सकिन्छ, यो ए फालिदिए पनि हुन्छ। छन् छागो बोक्दा पहिलाको काम गर्ने कपडा भन्दा खाव्यवश छुवायो, खाव्यवश हलुङ्गो भएर छोड्ने हो, असल रहेछ नि त, हलुङ्गो भएर असल रहेछ नि त, आश्चर्य रहेछ त्यसमा। कुरो त्यस्तो है, कुरो त्यस्तो है, खुरीको अनि, अनि थप कुरा भन्दैछ यसले अब। अनि जिपरुल मोकाजी ओल्लिल्सु इसस, जिपरलाई चाहिँ जिपरलाई चेनलाई घाँटीसम्म ओल्लिल्सु इसस उचाल्न सकेर ओल्लिल्सु इसस छाग फाल्थे आन्जन हो सेफ्टी हुन्छ। ती थप कुरा के रहेछ त भन्दाखेरि हलुङ्गो भएर राम्रो रे, थप कुरा के आयो जिपरलाई घाँटीसम्म उचालेपछि सेफ्टी हुन्छ अरे। यसो एउटा कुरा बुझिहालौँ है। अब यो चेनको हो, ज्याकेटको अथवा सर्टको जेको पनि माथिसम्म टाँक लाएर माथिसम्म लाएर सेफ्टी हुन्छ कि हुन्न त्यति थाहा छैन, अब तपाईँहरूले आफै बुझ्नुहोला। तर कोरियामा चाहिँ जहाँ पनि सबभन्दा गर्नु नहुने कुरा चाहिँ यो चेनलाई चाहिँ पुरै लगाउनु पर्छ, टाँकलाई पनि पुरै लगाउनु पर्छ। जस्तो टाटु हानेको कोरियामा केही फरक पर्दैन, राम्रो हुन्छ। अनि यस्तो यहाँ कानमा यस्तो लगाएको पनि नराम्रो मानिँदैन, केही नराम्रो। कपाल चाहिँ यस्तो यस्तो ठाडो ठाडो बनाएको होइन, भनौँ न मेरो जस्तो भनौँ न त, यस्तो यस्तो ठाडो ठाडो बनाएको त्यो पनि राम्रो नै हुन्छ है। तर के राम्रो हुँदैन भनेदेखि एउटा मात्रै कुरा छ, सिम्पल कुरा छ, अव्यवस्थित भएको, टाँक खोलेको होइन, टाँक खोलेको अनि चेन नलगाएको, चेन तलसम्म राखेको, चेन अनि एउटा भित्र सर्ट लगाएको छ अनि बाहिर ज्याकेटलाई फङ्लाङ फङ्लाङ हिँडेको, त्यो चाहिँ कति पनि गर्न हुँदैन। कोरियामा ख्याल गर्नुपर्ने कुरा यही नै, अरू चाहिँ होइन है त। त्यसलाई चाहिँ ख्याल गर्नु होला। अब यहाँ सेफ्टी भएकोले भनेर त भन्न भएपछि त मान्नै पर्यो, नभए त के सेफ्टी हुन्छ होला र? प्र्याक्टिकल विचार गरौँ त। टाँक चेन यहाँसम्म लाउँदा नसेफ्टी हुने, यहाँसम्म लगाएपछि सेफ्टी हुने के हुन्छ होला र? तर सेफ्टी होस् कि नहोस् कोरियामा चाहिँ त्यो गर्नै पर्ने नियम है त। ल क्रिन्दे तर अथवा बाहिर जे पनि हुनसक्छ, तर जिफरुल चोकुमान नेरीको छागा बेदो थियो ती, जिपरलाई थोरै मात्रै, जिपर भनेको चेनलाई थोरै मात्रै झारेर काम गरे पनि हुन्छ। चोम फुलफेन हेस यो, यसो फुलफेन त असुविधा भएर हो, थोरै झारेर छागा भेदो थियो काम गरे पनि हुन्छ, यसो गाह्रो भएर हो। त भनेको यहाँ कारण छ। जिफरुल ओल्लिननके आन्जन हागो ती सेफ्टी र यसमा दुईटा कुरा आयो, एउटा आन्जन र थान्जङे यो व्यवस्थित देखिन्छ। जिफरलाई ओल्लिननके उचाल्ने सेफ्टी र व्यवस्थित देखिन्छ। के हो इक्सो खेजिम्यन हितैषी हुनुभयो भने, हितैषी हुनुभयो भने खेन्छानुल कयो फ्युचर टेन्स ठिकै हुनेछ। अहिले हितैषी हुनुभयो होइन भनेको तपाईँको बानी परेको भन्नुपर्छ। हामीलाई यो प्रसङ्गमा त बानी परेपछि भन्नुपर्छ। हजुर छगुम त खै छगुम भनेको त पैसा, छक्कुम खै बानी छगुम मैले जानिनँ, छगुम छगुम कि छगुम गुम तपाईँले भनेको पक्का यो होला है त, यो हो। म छोडेँ त्यसलाई छोडेँ है, मैले जानिनँ है त, मैले जानिनँ भनिसकेँ है त। ल ने आल्गेस्मिता य साइनो, य साइनो ने भनेको हजुर, आल्गेस्मिता भनेको जान्ने छु भन्यो है। यहाँ त फ्युचर टेन्स परेकोहरू गेस भनेको त फ्युचर हो होइन, गेस भनेको फ्युचर भयो है, तर चाहिँ यसको अर्थ चाहिँ पास्टमा अर्थ आउँछ। यो चाहिँ अलि अपवाद जस्तो छ, तर अपवाद उनीहरूको लागि अपवाद होइन, हाम्रो लागि अपवाद हो। उनीहरूलाई किन अपवाद होइन? उसले कसै केही कुरा सिकायो, सिकाएपछि हजुर जान्ने छु, यहाँभन्दा पहिला त मैले जानेको थिइनँ, मैले त्यो कुरा सुनेकै थिइनँ, अब जान्ने छु भन्यो उसको स्टाइलले। तर हामी चाहिँ चलन के छ भन्दा हजुर मैले बुझेँ बुझेँ भनेर पास्ट भन्ने चलन छ। जे होस् उसको हिसाबमा के भने हजुर अब जान्ने छु। ल अब यसलाई उच्चारण गरी हेर्ने, किन भन्दा हाम्रो आज फाइल लामो हुँदैन, छोटो भएको हुनाले उच्चारण गऱ्यो भने त खालुसी से छाको बोकी माउमे थुरायो, माउमे थुल्दा भने के मन परायो ने फान्जाङनिम से छाको बोकी 예전 작업보다 가벼워서 좋네요. 그렇죠? 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요. 그런데 지퍼를 조금만 내리고 작업해도 돼요. 지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요. 네, 알겠습니다. ल अब यसबाट एउटा कुरा पनि के सिकौँ भनेदेखि कोरियामा आफूलाई यस्तो मन नपरेको कुरा टक्क राख्न चाहिँ पाइन्छ, यस्तो गरे हुँदैन र साउजी, हुँदैन र म्यानेजर भन्न पाइन्छ। तर एकपटक भनिसकेपछि घरिघरि भनेको फेरि राम्रो मान्दैन। हाम्रो नेपालको जस्तो चलन छैन, एकपटक भन्ने अनि कुरा टक्क सकियो, घरिघरि त्यसलाई दोहोऱ्यायो भने पनि राम्रो मान्दैन। आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो चलन। त्यो हुनाले कोरियामा एकपटक भन्नुहुन्छ मजाले, तर भनिसकेपछि त्यसलाई कुरा टक टुङ्गियो भनेर टुङ्गाउनुपर्छ। ल अब यतातिर जाऊँ।
उच्चारण गरौँ यसमा युनिफर्म, सरी यो पो हो त, सरी से युनिफर्मी माउमे थुरयो ने युनिफर्मी 하얀색이라서 시원해 보여요. 그렇죠? 그리고 일할 때는 단추를 잠그는 게 좋아요. 네, 알겠습니다. अब यसलाई चाहिँ किन चाहिँ शीतलो जस्तो लागेछ अरे, शीतलो जस्तो देखिन्छ अरे? 파란색 भएर निलो चाहिँ शीतलो जस्तो लाग्दो रहेछ त्यसलाई। नभन्दा यहाँलाई जस्तै लाग्छ निलो कलर चाहिँ शीतलो। यहाँ कसले लगाएका छन् निलो कलर? हाम्रा मान्छे लाउनु भएको, तपाईँको निलो होइन त्यो हो नि, तर मान्छे धेरै हट छ नि त। हट भएको किन थाहा छ उहाँ? ज्वरो आएर। ल है त, अब हामीले पनि यस्तो केही यहाँ रहेछ, यहाँ रहेछ कि यसैले बनाउँ न त है त। अब यसैले हामी कल्पना गरेर गफ गर्ने बनाउँदैछ है त। म मात्रै पढ्छु। के अरे यी छागबोगी 하얀색인데 어때요? यी अब नयाँ आफूले मैले कल्पना गरेर बनाएको। यी छागबोगी 하얀색인데 어때요? 괜찮아요. 깔끔해요. सफा चिटिक्क छ। 하얀색이니까 하얀색이라서 하얀색 भएकोले गर्दा 깔끔해요. सेतो भएको हुनाले सफा चिटिक्क छ। अनि 그런데 तर 이 작업복을 입을 때는 지퍼를 목까지 올리세요. जिपरलाई चाहिँ घाँटीसम्म उचाल्नुहोस्। अनि अर्काले भन्छ ने 알겠습니다. 그렇게 할게요. त्यस्तै गर्नेछु। ल, मैले भर्खरै बनाएको त्यो चाहिँ यसै कल्पना गरेर अरू अरू हामीले पनि बनाउन सकिन्छ। यहाँ के रहेछ अब? यो त साउन्डको कुरा रहेछ। ल, यसमा साउन्ड रहेछ, साउन्ड उच्चारण गरौँ न त। उच्चारण गरौँ। छेक गर नभयो भने म हुन्थ्यो, गर नभयो भने म हुन्थ्यो, कहाँ हुन्थ्यो? यहाँभन्दा हामीले पहिला कहाँ पढ्यो? माग्ने, कान्छो भन्न पऱ्यो भने यसैमा पढ्यो त्यही त। कान्छो भन्न पऱ्यो भने के हुन्थ्यो अरे? माग्ने भन्थ्यो है। माग्ने भने के अरे? कान्छो। यसको साउन्ड के हुन्थ्यो अरे? माग्ने। यस्तै रहेछ। उच्चारण गरौँ है त। छेङ नन्नन्दा, छेङ नन्नन्दा, फाम मङ्नन्दा, फाम मङ्नन्दा, ओन माचुदा, ओन माचुदा, फाम मासिके, फाम मासिके थुसेयो, सेबोङ मानि पादुसेयो, सेबोङ मानि पादुसेयो। साउन्ड चाहिँ यस्तो रहेछ। अब यो छेङ नन्दन्दा भनेको त खास मिनिङ आउँदैन, के भनौँ? किताब, किताब नन्दन्दा भनेको राख्नु, राख्नु भनेको है त। किताब राख्नु मात्रै भनेको। नथा भनेको चाहिँ राख्नु, कसरी राख्नु? अब भित्र राख्नु, त्यस्तो चाहिएन। फाम मङ्नन्दा भनेको भात खानु अथवा खाना खानु, कुनै यो मिनिङको कुरा छैन। ओत माछुदा भनेको के? कपडा मिलाउनु, कपडा मिलाउनु। माछुदा भनेको कस्तो होला नि? पट्याएर मिलाउनु हो होइन, साइज मिलाउनु, मान्छेसँग मिलाउनु भनेको माछुदाको त्यस्तो अर्थ हो। फाम मासिके तुस्यो खाना, खाना किन यहाँ किन मैले त्यो तुस्यो भने I form आएको हुनाले फापको अर्थ चाहिँ खाना हो कि यहाँ भात राम्रोसँग खानु छैन, यो हायर फर्म आयो नि त, हुनाले खाना। मासिके भनेको के हो नि? मिठो गरी, मिठो के भनेको के हो नि? एडभर्ब, मिठो गरी खानु छ। ल, अब सेहेबोक भनेको से भनेको के अरे? न्यू, हे भनेको के अरे? इयर, वर्ष, बोक भनेको के अरे? आशिष, आशिष। यसको सिनोनिम के हो नि? छुकपोक। यसको सिनोनिम चाहिँ छुकपोक। छुकपोकको छोटकरी अर्थ हो कि वास्तवमा छुकपोक हो आशिष। पोक भन्यो भने आशिष हुँदैन, पोकको अर्थ आशिष हुँदैन, तर छुकपोक भने आशिष हुन्छ। अनि यसको छोटकरी यता आएर बसेको हो। मानी भनेको धेरै, फादुसे भनेको पाउनु। यो कहिले भन्ने कुरा हो? यो कहिले भनिन्छ? सलनालमा भन्ने कुरा। सलनालमा चाहिँ एक अर्कालाई गर्ने के हो? हिंसा हो। अब यहाँहरूको पनि कुन कुन नेपालको सलनाल आउन लागेको छ, अनि अस्ति भर्खरै तामाङको सलनाल गयो, के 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 सलनाल आएको छ नि, त्यो सलनालमा यहाँहरूले के भन्नु होला? सँगै उच्चारण गरौँ त। सेबो मानी फादुसेयो। नमस्ते।